कोरोनालाई हेलचेक्राइ गऱ्यो भने होइन, यसले एक डेढ घन्टाकै हरारीमा चाहिँ मान्छेको मृत्यु हुँदो रहेछ भन्ने चाहिँ प्रत्यक्ष यो प्रमाण हो कि।
कोरोनाकै कारण मृत्यु भएको त त्यसो भने यो
आँखा झिक्ने भनेको चाहिँ चक्कुले पक्कै सबैको आँखा नै झिक्ने भन्ने होइन। आँखा झिक्दाखेरि पनि तपाईँको यो कोर्निया भन्छ आँखाको भाग, त्यो मात्रै झिक्ने हो, त्यो झिकिहाल्यो भने पनि
कतै त्यहाँ झिक्या थियो कि अनुमान
त्यो होइन जे राम्रो प्रसङ्ग चाहिँ तपाईँले के जोड्नुभयो भने यो पछाडिको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि परिवारलाई के लागेको रहेछ भन्दाखेरि त्यहाँ हनुमानहरू गएर के भनिरहेको थिए, म चाहिँ आगो लगाउँछु यहाँ होइन, यो जलाउँछौँ यो उसलाई, त्यो डक्टरलाई म काटेर म आफै जेल लान्छु, म अहिले त्यो डक्टरलाई ल्याऊ म काटेर जेल गाड्छु भनेर त्यहाँ उफ्रेको कराएको तपाईँले देख्नुभयो नि।
यो कोरोनालाई लिएर नि यो आचाकाली भएन सर, हुन त यो।
तपाईँको कोरोना लागेर मृत्यु भइसकेपछि होइन, अब भोलि चाहिँ तपाईँको यहाँ चाहिँ छोरीलाई सङ्क्रमण भयो भने त भोलि केस पर्छ नेपाल सरकार, त्यो तपाईँको उल्टै चाहिँ तपाईँको वीर हस्पिटललाई केस पर्छ, अरूले त छुट दिँदैनन्। यदि उहाँलाई कोरोना नलागेको भए त्यति छिट्टै मर्नु हुँदैन थियो कि, उहाँको बाँच्नुहुन्थ्यो केही समय। तर अहिले मर्नुको कारण चाहिँ दीर्घ अरू रोग त छँदै थियो, तर अहिले आएर यो अवस्थामा ठ्याक्कै मर्नुको कारणको पछाडि चाहिँ WHO भनेको एउटा संस्था हो, त्यो विश्वभरिका देशहरूले उसलाई फन्डिङ गर्छ, त्यही पैसाले ऊ के गर्छ, चल्ने हो। अहिले अमेरिकाले पनि फन्डिङ पैसा दिन सहयोग गर्न छोड्यो, ऊ आफै टाट पल्टेको छ।
दर्शकबिन नमस्कार। पछिल्लो अवस्थामा हस्पिटल लगायत विभिन्न ठाउँमा चाहिँ यो कोरोनाकै कारण चाहिँ विभिन्न चलखेल भए, हस्पिटलहरूमा पनि एउटा सीमाभन्दा बढी चाहिँ बाहिर गएर चाहिँ अभियन्ताहरू चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गरे भन्ने खालको प्रश्न उब्जिसकेपछि यसको चाहिँ खास वास्तविकता के हो र किन चाहिँ मानिसहरू यसरी चाहिँ एक खालको चाहिँ हस्पिटलतिर त्यसरी फरक हिसाबले चाहिँ प्रवेश गरिरहेका छन्, साथै यो कोरोनालाई लिएर चाहिँ किन मानिसहरू त्रसित भइरहेका छन्, साथै चाहिँ कोरोनाको विषयमा किन यति धेरै चलखेल भइरहेको छ भन्ने विषयमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन खालको हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ अभियन्ताहरू प्रवेश गरेर विभिन्न खालका नकारात्मक टिका टिप्पणी भए भन्ने खालको कुराहरू बाहिर आइरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? र प्रहरीले पनि त्यसरी नै हस्पिटलबाट नै एउटा संवेदनशील क्षेत्रबाट नै विभिन्न व्यक्तिहरू उठाउने पक्रने कार्य भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
ओहो, अब हस्पिटलमा गएर उद्दण्डता मचाएपछि प्रहरीले चुप लागेर हेरेर बस्ने कुरा पक्कै पनि होइन, होइन। उद्दण्डता गर्ने अनि बिरामी भयो भनेर हस्पिटल जाने अनि फेरि त्यहाँ चाहिँ गएर एउटा चाहिँ गुटबन्दी गर्ने, फेरि प्लान गर्ने, फेरि हुलदङ्गा गर्ने यी लगायतका कुराहरू चाहिँ पछिल्लो समयमा बढ्दै गएको छ। यो एकदमै विडम्बना हो, दुःखद कुरा हो होइन। हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा गएर अफवाह फैलाउने होइन, जस्तो चाहिँ कोरोनाको नाममा मान्छे मार्यो होइन, किडनी चाहिँ उ गर्यो, आँखा झिक्यो भन्ने भ्रमहरू पहिलेदेखि नै केही अभियन्ताहरू होइन, केही हनुमानहरूले चाहिँ भन्दै आएको छ, आइरहेका थिए होइन। तपाईँले एकछिन जुन वीर हस्पिटलको कुरा गर्नुभयो होला, त्यसको पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो, तपाईँको फुटेज पनि आइसक्यो, तपाईँको कारागारले पनि फुटेज चाहिँ तपाईँको प्रमाणको रूपमा देखाइसक्यो, हस्पिटलले पनि विज्ञप्ति जारी गरिसक्यो, यथार्थता के हो भन्ने कुरा आइसकेको छ बाहिर होइन। आज मात्रै पोस्टमार्टमको रिपोर्ट आयो, त्यसमा चाहिँ उसको चाहिँ कोरोनाको कारणले गर्दाखेरि होइन ऊ चाहिँ दीर्घरोगी थियो, छोटो समयमा चाहिँ यसको मृत्यु भयो। यसबाट पनि हामीले चाहिँ के पाठ सिक्नु पऱ्यो भन्दाखेरि कोरोनालाई हेलचेक्राइ गऱ्यो भने होइन, यसले एक डेढ घन्टाकै हरारीमा चाहिँ मान्छेको मृत्यु हुँदो रहेछ भन्ने चाहिँ प्रत्यक्ष यो प्रमाण हो कि।
कोरोनाकै कारण मृत्यु भएको त त्यसो भने यो घटना
आइसक्यो त तपाईँको त्यहाँबाट निस्किँदाखेरि मान्छे बोलेरै निस्केको छ, फुटेजमा आएको छ, राम्रै छ, बाटोमा आउँदा आउँदै छोटो समयमै उसको मृत्यु भयो। मृत्युको कारण के भनेर खोज्दै जाँदा पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो, त्यसमा अरू कुटपिट, आँखा झिकेको, किडनी झिकेको भन्ने कुरा केही पनि देखिएन, चोटपटक लागेको पनि छैन उसको शरीरमा। त्यो त उसको चाहिँ जुन छोरीले बाहिर भिडियो ल्यायो, त्यो भिडियो बाहिर ल्याउँदाखेरि फोका आएको रगत जस्तो चाहिँ त्यो पिप भन्छौँ हामी होइन, त्यो कुहिने क्रममा त्यस्ता कुराहरू पक्कै पनि निस्किन्छ होइन, त्यो भएको मात्रै हो, त्यो काटेको पनि छैन, आँखा झिकेको पनि देखिँदैन होइन। अब के बुझ्नु पर्यो भन्दाखेरि आम व्यक्तिमा चाहिँ यो विषयमा त्यति धेरै जानकारी नभएर हो कि आँखा झिक्ने भनेको चाहिँ चक्कुले पक्कै सबैको आँखा नै झिक्ने भन्ने होइन। आँखा झिक्दाखेरि पनि तपाईँको यो कोर्निया भन्छ आँखाको भाग, त्यो मात्रै झिक्ने हो, त्यो झिकिहाल्यो भने पनि त्यो
कतै त्यहाँ झिक्या थियो कि अनुमान शङ्का गर्नु मिल्छ यहाँनिर?
त्यो होइन तपाईँको उसले त आँखा नै झिक्यो पुरै होइन, गिद्धले आँखा झिकेर लगे जस्तै चोट छ भन्ने कुराहरू आए बाहिर। आँखा नै झिक्यो भने पनि त्यसरी आँखा झिकिँदैन झिक्दाखेरि है, पक्कै डल्लो नै झिक्ने होइन। कोर्निया भन्ने पार्ट हुन्छ, त्यो झिकेको थाहा नै हुँदैन र त्यो झिक्नु आवश्यक पनि छैन, किनभने त्यो आँखा त मान्छेले दान गर्छ, त्यो त सामान्य कुरा हो। त्यो मान्छे मारेर त्यसैको लागि मान्छे मारेर आँखा झिक्ने भन्ने कुरा छैन अहिले संसारमा। किडनी भनेको कुरा यहाँ घाँटीबाट चिरेर किडनी निकाल्ने पनि होइन होइन। अब त्यो चिरेको पनि देखिँदैन, त्यो फुलेको सुन्निएको हुन्छ पक्कै पनि। मान्छे मरिसकेपछि लामो समय सकेपछि कुहिन्छ, मासु नै निस्किन्छ होइन, त्यस पछाडि तपाईँको किरा पर्छ, फोका उठ्छ, यी त स्वाभाविक कुराहरू हुन्।
यति भन्न सक्छु, हस्पिटलले चाहिँ लापरवाही चाहिँ गरेको हो।
अब लापरवाही भन्दा पनि अब उपचार गर्दैन समयमा भनेर शङ्का गर्ने ठाउँ पनि भएन, किनभने आउनुभन्दा अगाडि नै मृत्यु भइसकेको छ। त्यहाँबाट निस्केको
जीवितै आउनु भएको रहेछ नि त उताबाट त
होइन, त्यहाँबाट चाहिँ तपाईँलाई उसलाई गाह्रो भएको 9:45मा, त्यस पछाडि त्यहीँभित्र कारागारभित्रको हस्पिटलमा लग्यो, त्यहाँ पनि आधा घन्टा 45 मिनट लाग्यो। ल्याउँदा ल्याउँदै तपाईँको 1 घन्टाको ग्याप छ कि ऊ बिरामी हुनु र यहाँ तपाईँको वीर अस्पताल आउनु, त्यो 1 घन्टाको ग्याप भनेको चाहिँ त्यही भित्र जेलभित्रैको हस्पिटलमा देखायो उसले। ल्याउने क्रममा बाटैमा चाहिँ के भयो त उसको मृत्यु भयो। मृत्यु भइसकिसकेपछि त अब उपचार गर्न ढिलो भनेर भन्ने ठाउँ पनि होइन। अर्को दिन मरेको भए के उपचार गर्न चाहिँ ढिलो गर्यो, राम्रो स्याहार सुसार गरेन, केयर गरेन भनेर भन्न सकिन्थ्यो, किनभने राम्रो मान्छे आयो एक दिन पछाडि मृत्यु भयो, राम्रो गरेनन् कि क्या हो डाक्टरले भन्ने शङ्का हुन्थ्यो। तर त्यो पनि होइन। मृत्यु हुने बित्तिकै फेरि खबर गरेको छ, परिवारलाई खबर गरेको छ, बिरामी हुने बित्तिकै परिवारलाई खबर गरेको छ। यी यावत कुराहरू हेर्दाखेरि न हस्पिटलको गल्ती देखिन्छ, हेलचेक्लाई त्यो तपाईँको लापरवाही गरेको देखिन्छ, न तपाईँको जेलमा नि त्यस्तो दुर्व्यवहार गरेको चाहिँ उनीहरूले भनेको जस्तो, न त्यहाँ मारेर चोटपटक लाएर ल्याएको देखिन्छ। सिटी फुटेज त तपाईँले हेर्नुभयो नि, टिभीको फुटेजहरू होइन, त्यो हेर्दाखेरि काहीँ पनि त्यस्तो गल्ती गरेको चाहिँ देखिँदैन।
सिसिटिभी।
गल्ती भनेको म आउँछु एकदमै यसमा चाहिँ राम्रो प्रसङ्ग चाहिँ तपाईँले के जोड्नुभयो भने यो पछाडिको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि परिवारलाई के लागेको रहेछ भन्दाखेरि जुन हत्याको केसमा जेल हालियो होइन, ऊ मात्र होइन, उसको छोरो पनि जेलमा रहेछ अहिले त्यही केसमा, छोरो पनि तपाईँ हिजो पत्रिकामा मैले हेरेँ,
तर परिवार किन सन्तुष्ट हुनुहुन्न यो विषयमा? छोरो पनि छ, एउटै केसमा चाहिँ बाउ छोरा परे हो त्यसको पनि
बाबु छोरा नै रहेछन् होइन। अनि के रहेछ भन्दाखेरि अब उनीहरूले नबुझेको पनि हुन्छ, अब आफ्नो परिवारको सदस्यले यस्तो गरेन होला भन्न लाग्नु त स्वाभाविकै हो। तर त्यसै त तपाईँको बिना प्रमाण त त्यत्रो जन्मकैद त हालिँदैन। त्यो छोरीले के भनिरहेछन् भने पुलिसले चाहिँ बन्द कोठामा लगेर कुटेर जबरजस्ती साइन गरायो, फसायो भनेको छ कि। ल पुलिसले त त्यसो गर्यो अरे, तर त्यो कुरालाई त तपाईँको अदालतले कोर्टले त मान्दैन। कोर्टमा त फेरि चाहिँ तपाईँको बयान लिन्छ, केरकाप गरेर कुटेर थर्काएर लिएको चाहिँ बयानलाई अदालतमा मानिँदैन। त्यही भएर प्रहरीले त्यो गरे पनि अदालतमा त त्यसलाई प्रमाणको रूपमा लिँदैन। त्यही भएर त्यसरी नै फसाएको भन्ने बुझाइ छ एक नम्बरमा परिवारको सदस्यको होइन। दोस्रो नम्बरमा उनीहरूको बुझाइ त्यही कारणले गर्दा यिनीहरूलाई फसाएको हो, अब निस्किने बेला भएको थियो यो 22 गते अनि मारे भन्ने अर्को उद्देश्यको उसको बुझाइ। तर के बुझ्नु पर्यो भन्दाखेरि 22 गते ऊ छुट्छ भन्ने पनि होइन। तपाईँको मुलुकी ऐन 2020 को आधारमा मान्ने हो भने चाहिँ आधा जेल सजाय काटिसकेपछि माफी हुन्छ, आम माफी हुन्छ। यदि त्यो कानुन अनुसार चाहिँ ऊ 22 गते छुट्ने हो। तर अहिले फेरि के भएको छ भन्दाखेरि मुलुकी अपराध संहितामा चाहिँ आजीवन त्यो तपाईँको जुन जेल छ, जन्मकैद जेल छ, त्यस्तो परेका मान्छेहरूलाई चाहिँ सजाय छुट हुँदैन भन्ने छ।
जन्मकैद
त्यही भएर ऊ यो 20 गते नै छुट्थ्यो भन्ने कुरा पनि ग्यारेन्टी केही पनि थिएन
11 दिनपछि छुट्ने भन्ने कुरा चाहिँ थियो उहाँ।
भन्ने थियो। अघि पनि मैले भने मुलुकी ऐन 2020 को आधारमा चाहिँ ऊ छुट्थ्यो, तर अहिले त्यो मुलुकी ऐन 2020 छैन है। अहिले चाहिँ मुलुकी अपराध संहिता 2074 अनुसार चाहिँ के भनेको छ भन्दाखेरि अरू अरू केसमा चाहिँ आधा जेल समय काटिसकेपछि आम माफी पाउँछ। तर विशेष केही केसहरू छन् जस्तो मर्डर केस छ होइन, अनि त्यस्तो केही केसहरूमा जस्तै तपाईँको बलात्कारको केस छ होइन, जघन्य अपराध गरेका केही केसहरूमा चाहिँ आधी सजाय काटिसकेपछि पनि उसलाई चाहिँ माफी दिँदैन।
जघन्य
र यो केसमा पनि के थियो भन्दाखेरि तपाईँको कैद हो नि, जन्मकैद भएको कारणले गर्दाखेरि चाहिँ उसलाई यो 22 गते छुट्छ भन्ने कुरा पनि होइन। तर सँगसँगै के पनि छ भन्दाखेरि सर्वोच्च अदालतले उसले अपराध गरेको त अगाडि हो, अहिले आएको चाहिँ अपराध संहिता त पछाडि हो र अपराध गर्दा जुन कानुन छ त्यही कानुन लाग्छ। त्यही भएर सर्वोच्चले पनि आदेश दिएको हो उसको केसमा मात्रै होइन, सबैको केसमा होइन। पहिले घटना घट्दाखेरि जुन कानुन थियो त्यही कानुन अनुसार चाहिँ कार्यान्वयन हुन्छ र सर्वोच्चले पनि आदेश दिएको, तर त्यो कार्यान्वयन चाहिँ भइसकेको थिएन। त्यही भएर यो 22 गते ऊ छुट्छ नै भन्ने ग्यारेन्टी पनि केही पनि होइन। र उसलाई उनीहरूको परिवारलाई चाहिँ के लाग्यो भन्दा छुट्नै थियो, छुट्नुभन्दा अगाडि षड्यन्त्र गरेर मारे भनेर भन्नेको शङ्का गरेको। अर्को चाहिँ अब उसको कुरा हेर्दाखेरि कहिले चाहिँ जेलभरि मारेर ल्यायो भन्छ, कहिले चाहिँ 20 लाखको लागि ल्याएर मारे भनेर भनी पनि राखेको छ, कहिले यहाँ आँखा झिके भन्छ, कहिले किडनी झिके भन्छ। केटी जुन छोरी छ विक्षिप्त नै देखिन्छ कि उसका कुराहरू हेर्दा।
उहाँ पनि नर्स हुनुहुँदो रहेछ नि, त्यो भएको हिसाबले केही त उहाँलाई जानकारी त होला नि होला।
अब विडम्बना चाहिँ ऊ न जानकारी त केही पनि रहेन रहेछ। जानकारी हुन्थ्यो भने त उसले बुझ्नु पर्यो। तपाईँले राम्रो कुरा गर्नुभयो, नर्सिङ पढेको मान्छेले चाहिँ के बुझ्नु पर्यो भन्दा मान्छेले हत्या नै गरेको भने त फोका त आउँदैन नि त, हत्या गरेर फोका आएको हो र होइन नि,
ठाउँ ठाउँमा चाहिँ चिरेको जस्तो, आँखातिर पनि त्यो केही त्यो बगेको जस्तो देखिएकोले त यो शङ्काको घेरामा भयो नि एक हिसाब।
छैन, होइन होइन। बग्न त मजाले बगिहाल्छ नि, कुहिन्छ मान्छे, छाला नै झर्छ, आँखा नै झर्छ, नाकै झर्छ, कान नै झर्छ, किरा पर्छ, त्यो त नहुने कुरा जस्ताको तस्तै हुने भन्ने होइन नि। पिप बग्छ, हामी जिउँदो मान्छेलाई त काहीँ चोटपटक लाग्यो भने पिप जम्छ, पिप सँगसँगै त्यो रगत पनि मिसिएर आउँछ। त्यस्ता कुराहरू हुनु त स्वाभाविक कुरा हो कि त्यो कुहिने सडिने प्रक्रियामा हुने कुरा हो नि, यो स्वाभाविक कुरा हुन् र यो नबुझ्ने मान्छेलाई यो थाहा पनि नहुन सक्छ।
त्यो त भयो, ठिक छ।
र अर्को हामीले के बुझ्नुपर्छ भन्दा आँखाको लागि मान्छे मार्दैन कि, एउटा हामीले बुझ्नै पर्ने कुरा, किनभने आँखा डल्लै झिक्ने पनि होइन, अघि पनि भने। अनि मान्छे मरिसकेपछि मुटु कलेजो किडनी झिक्ने होइन, जीवित रहँदै झिक्ने हो। तपाईँले फिल्ममा पनि देख्नुहुन्छ नि कि बिहोस बनाएर झिक्छ, मारेर त झिक्दैन होइन। अब चाहिँ चक्कुले पुरा चाहिँ तरकारी काट्नेले काटेर झिकेर चाहिँ गोजीमा हालेर लिएर हिँड्ने पनि होइन त्यो किडनी भन्ने कुरा होइन। त्यो भएको कारणले गर्दा नबुझ्ने मान्छेले चाहिँ त्यस्ता कुराहरू गर्ने हुन्। र अब त्यो परिवारमा त्यो एउटा भ्रम भयो, फसायो भन्ने भ्रम रहेछ। त्यसपछि निस्किने बेलामा चाहिँ षड्यन्त्र गरेर मारे भन्ने भ्रम, अनि अहिले जुन सोसियल मिडियामा आएका भ्रमहरू छन् ती भ्रमहरूले गर्दा पनि उनीहरूलाई चाहिँ के गर्यो त भन्दा हो कि क्या हो भन्ने पनि पार्यो कि। जस्तो भने नि त केही अभियन्ता के भन्ने मान्छेहरूले चाहिँ त्यो कोरोनाको नाममा चाहिँ मुटु झिकिरहेछ, किडनी झिकिरहेछ, आँखा झिकिरहेको छ भन्ने लगायतका कुराहरू आउँदाखेरि त्यो परिवारलाई पनि त्यस्तो भ्रम हुनु चाहिँ स्वाभाविक हो। अर्को कुरा चाहिँ तिनले के भनिराखेकी छिन् भन्दाखेरि बिरामी त थिए हाम्रा बुबा, तर ज्योतिषले धामीहरूले चाहिँ मर्दैन भनेर भनेका थिए भनेर पनि इन्टरभ्यूमा भनेको छ है, बाँच्छ होइन, अब उसको तर्क बिचरा होइन। अनि अर्को चाहिँ राति सपनामा जिउँदै आएर मलाई चाहिँ नानी मलाई चाहिँ यसरी मार्यो भनेर भन्यो पनि भनिराखेको छ होइन। बिचरा त्यो भ्रम भनौँ न, दुःख पक्कै पनि परिवारको सदस्यको मृत्यु हुँदाखेरि पीडा हुन्छ, विक्षिप्त हुन्छ मान्छेले। अब त्यो विक्षिप्तताको उसमा चाहिँ उसले त्यो भन्यो होइन। अब त्यहाँ चाहिँ जबरजस्ती गरेर पस्न नदिँदै पनि जबरजस्ती गरेर चाहिँ एकदमै हातै भाँचेर पनि ऊ जोर जबरजस्ती गरेर गयो।
आफ्नो चाहिँ परिवारप्रति सबैलाई माया हुन्छ नि, जीवित होस् वा मृत होस्, त्यो भएको कारणले
पक्कै माया हुन्छ एकदमै एकदमै, किनभने हो स्वाभाविक हो, त्यसलाई त हामीले अन्यथा सोच्नु भएन। उनीहरूलाई आशा थियो होला अब 22 गते झिक्छ, पूर्ण मिलन हुन्छ भन्ने एउटा खुसीको क्षण आउँदैछ भन्ने थियो। त्यो हुँदाहुँदै यस्तो घटना घट्दाखेरि ऊ विक्षिप्त भयो कि ऊ विक्षिप्त भएर यस्ता खालका क्रियाकलाप गर्यो। तर त्यसलाई हामीले पत्याएर चाहिँ के गर्यौँ भन्दा सोसियल मिडियाले, युट्युबका साथीहरूले अथवा के अभियन्ता भन्नेले चाहिँ के गरे त भन्दा त्यसलाई उचाल्ने काम गरे। तपाईँकै भिडियोमा मैले हेरेँ, त्यहाँ चाहिँ के अघि हनुमान भनेको थिएँ है। हनुमान यस अर्थमा मैले के भनेको भन्दाखेरि स्टोरी सुन्नुभएको छ, तपाईँको लक्ष्मण घाइते हुन्छन् अनि रामले हनुमानलाई चाहिँ जडीबुटी लिन भनेर चाहिँ पठाउँछन् महाभारत के अरे हिमालमा। अनि हनुमान गयो, हनुमानको त केही ज्ञान छैन, तागत मात्रै छ, बल मात्रै छ, मुढे बल मात्रै छ। अनि कसरी चिन्ने त त्यो यही सञ्जीवनी बुटी हो भनेर थाहा नपाइसकेपछि के गर्छ, पाहाडै बोकेर ल्याउँछ है। त्यस्तै ज्ञान नभएका, बल चाहिँ भएका, टाउको चाहिँ फुटाउने, हुलदङ्गा चाहिँ गर्ने, तर के हो सत्य भन्ने कुरा चाहिँ चिन्न नसक्ने हनुमानहरू त्यहाँ गएको मैले देखेँ। के हनुमानहरू त्यहाँ हनुमानहरू गएर के भनिरहेको थिए, म चाहिँ आगो लगाउँछु यहाँ होइन, यो जलाउँछौँ, यो उसलाई त्यो डक्टरलाई म काटेर म आफै जेल जान्छु, म अहिले त्यो डक्टरलाई ल्याऊ म काटेर जेल गाड्छु भनेर त्यहाँ उफ्रेको कराएको तपाईँले देख्नुभयो नि।
यो कोरोनालाई लिएर नि यो आचाकाली भएन सर, हुन त यो हेर्नै नपाउने, कोरोना लाग्यो भनेपछि चाहिँ अब जे रोगले मरे पनि कोरोना लाग्यो होइन, अब अलिकति त्यो मिस्टेक बस भएको घटनाहरूलाई पनि कोरोना लाग्यो भनेपछि छुट पाउने यो सिस्टम पनि अलिकति गलत भएन?
तपाईँको अब के गर्नुहुन्छ त अब? होइन होइन, त्यस त्यो पनि हामी नबुझ्ने मान्छेले भन्ने कुरा हो कि बुझ्ने मान्छेले त्यस्ता कुराहरू गर्दैन होइन। नबुझ्ने आला काँचो त्यस्तै हनुमानहरू होइन, त्यस्ता कुराले चाहिँ गर्ने यो विश्लेषण हो होइन। मऱ्यो नि, मृत्यु भयो नि त, त्यसको मृत्यु भयो, यसलाई चाहिँ के तपाईँले स्वीकार गर्नुहुन्न? पोस्टमार्टम रिपोर्ट आइसकेको छ, सिटी फुटेज आएको छ, विज्ञले भनिराखेका छन्।
सुरुमा त उहाँहरूले दिनलाई अलिकति इन्कार गर्नुभएको।
दिँदै दिँदैन नि, कहाँ दिन्छ त? प्रोटोकलै त्यही छ। कोरोना लागेर मृत्यु भइसकेपछि होइन, अब भोलि चाहिँ तपाईँको यहाँ चाहिँ छोरीलाई सङ्क्रमण भयो भने त भोलि केस पर्छ नेपाल सरकार। त्यो तपाईँको उल्टै चाहिँ तपाईँको वीर हस्पिटललाई केस पर्छ। अरूले त छुट दिँदैनन्, किन यस्तो यस्तो हुँदाहुँदै पनि किन चाहिँ हेर्न दिस्, किन चाहिँ सङ्क्रमण फैलाइस् भने त यो सङ्क्रमण भन्ने कुरा त यसले गर्दा त यो त एकजनाको मात्रै समस्या होइन नि त होइन। भोलि यो कारणले गर्दा त्यो केटीले अर्कोलाई सार्छ, अर्कोलाई सार्छ, अर्को सार्छ, देशमा चाहिँ भयावह स्थिति आउला। नेपालमा होइन, यो सर्दै गएर अरू देशतिर फैलेला। यो फैलिने भन्ने यो सङ्क्रमण भनेको त एकजना व्यक्तिसँग जोडिएको, एकजना मान्छेले ढिपी गर्ने होइन कुरा त होइन नि त यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
त्यसो त अब के हुन्छ त्यो केटीलाई चाहिँ के हुन्छ? अलिकति मैले तपाईँलाई रोकेँ बिचमा। अब केटीले त हेरिसकेको छ, बुवालाई कोरोना लाग्यो भनेको छ, पोजिटिभ रिपोर्ट देखाइसकेको छ, अनि त्यसपछि पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ। अब ती घरको परिवारलाई अब कोरोना टेस्ट गर भन्दाखेरि गर्नु भएको छैन नि।
अब ती घरको क्वारेन्टाइनमा राख्ने, चेक गर्ने हो होइन। अब उहाँहरूलाई चाहिँ राज्यले नै उहाँहरूलाई चाहिँ कोरोना टेस्ट गर्ने हो होइन। अब लागे पनि नलागे पनि क्वारेन्टाइनमा बस्नुपर्छ उनीहरू। अब त्यसै त अब उनीहरू चाहिँ अब जुठोमा छन्, अब त्यसै त उनीहरूले यो बार्ने जुन हामी मान्छे मृत्यु भइसकेपछि अरू कोहीसँग सम्पर्क नभइकन छुट्टै बस्ने जुन परम्परा छ नि, त्यो पनि वास्तवमा चाहिँ के हो त, क्वारेन्टाइन नै हो नि त। त्यही भएर उहाँहरू अब जुठो बार्नुहुन्छ, सुरक्षित रहनुहुन्छ होइन। अब यो यसमा चाहिँ राज्यले पनि उहाँहरूलाई पक्कै पनि सहयोग गर्छ होइन, हामीले यो कुरा बुझ्यौँ। तर यहाँ अघि पनि मैले भने कि कोरोना भन्ने कुरा चाहिँ एकदमै हेलचेक्राइ गर्ने, अफवाह फैलाउने विषय होइन रहेछ। यस्ता चाहिँ अपरझट मृत्यु भएका घटनाहरू होइन धेरै छन् कि विज्ञ।
त्यसो भने यो 400 भन्दा बढी चाहिँ मृत्यु भएकाहरू कोरोनाबाटै मात्रै मृत्यु भएका हुन् त, त्यो तथ्याङ्कले देखाएको एक्ज्याक्ट छ भन्ने आम जनताले विश्वास गर्दा हुन्छ?
तपाईँले के बुझ्नु पर्यो भने नि, ती मान्छे कोरोना मात्रै हामीले चाहिँ के बुझ्यौँ भन्दा कोरोनाले मात्रै मर्ने भन्छौँ कि हामीले, त्यो होइन।
कोरोनाले नै तथ्याङ्कले देखाएको छ नि त अहिले।
के बुझ्नु पर्यो तपाईँले, अझ म क्लियर गरौँ भन्दा हाम मान्छे सामान्य व्यक्तिको चाहिँ के छ भन्दाखेरि हार्ट एट्याक भएर मान्छे मऱ्यो, केले मऱ्यो, हार्ट एट्याकले मऱ्यो भने जस्तै कोरोनाले मात्रै मान्छे मऱ्यो भनेर जुन बुझाइ छ होइन, कोरोनाले कारणले गर्दाखेरि मात्रै मृत्यु हुन्छ, अरू चाहिँ केही पनि नभइकन पनि अरू समस्या नहुँदा हुँदा पनि कोरोनाको कारणले गर्दा मात्रै मृत्यु भएको पनि घटना चाहिँ प्रशस्त छन्। दीर्घ रोगी छैन, ब्लड छैन, प्रेसर छैन, सुगर छैन, स्वस्थ मान्छे छ, तर त्यही कोरोना लाग्यो त्यही कारणले गर्दा मात्रै मृत्यु भएका घटना पनि प्रशस्त छन्। तर त्योभन्दा अझ बढी चाहिँ के छ भन्दाखेरि जो चाहिँ दीर्घ रोगी थियो कि, जस्तो उहाँ चाहिँ जुन मृत्यु भयो जयसवाल, उहाँमा प्रेसरको समस्या अनि
श्वास प्रश्वास पनि हो।
श्वास प्रश्वास त कोरोना लागिसकेपछि भएको कुरा हो। पार्किन्सनको चाहिँ उहाँमा पहिलेदेखि नै समस्या थियो कि दीर्घरोगी नै हुनुहुन्थ्यो उहाँ। योभन्दा अगाडि पनि त्यहाँ धेरैचोटि 30 चोटिभन्दा बढी चाहिँ बिर हस्पिटल लगेर उपचार गरेको, 5 लाखभन्दा बढी खर्च भइसकेको भन्ने कुरा पनि आइसकेको छ। तर उहाँ पहिलेदेखि नै दीर्घरोगी हुनुहुन्थ्यो, त्यो कुरा परिवारलाई पनि थाहा छ, ती बहिनीले पनि भनेका छिन् रोगी त हो तर हेर्नेले चाहिँ बाँच्छ, त्यति चाँडै मृत्यु हुँदैन भनेर भनेको छ भनेर पनि भन्नुभयो होइन। अब यसरी विश्वास गर्छौँ नि त हामी। अब त्यो भएको कारणले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि उहाँलाई कोरोना नलागेको भए त्यति छिट्टै मर्नु हुँदैन थियो कि, उहाँको बाँच्नुहुन्थ्यो केही समय। तर अहिले मर्नुको कारण चाहिँ दीर्घ अरू रोग त छँदै थियो, तर अहिले आएर यो अवस्थामा ठ्याक्कै मर्नुको कारणको पछाडि चाहिँ कोरोनाले गर्दा भएकोले चाहिँ कोरोनाकै कारणले गर्दा मृत्यु भएको भनेर भनिन्छ कि। त्यसरी
जेलमा अरू अरू व्यक्तिलाई पनि सङ्क्रमण हुन सक्ला नि त, त्यसो भने त भद्रकाली जेलको त।
हुन छ त, त्यहाँ त 5 जना त मरिसके त त्यही जेलबाट सङ्क्रमण भएर। त्यहाँ अझै पनि मान्छेहरू सङ्क्रमित छन्। उनले पनि एकचोटि फोन गरेका रहेछन् बुबालाई, बुबालाई फोन गर्दाखेरि के भनेछन् उनको बुवाले भन्दाखेरि छोरी त्यहाँ कुराकानी हुँदाखेरि उनले नै भनेका छिन् कि छोरीले कि हामी त जेलभित्र त एकदमै विभेद गर्न थाले, कोरोना भएकोलाई चाहिँ यतातिर राखे, अरूलाई यतातिर राखेका छन्, छुट्याएर राखेका छन् भनेर चाहिँ त्यसरी पनि भने भनेर पनि उनले भनेकी छिन्।
कसले चाहिँ फोन गरेको छ?
त्यहाँ त कोरोना त जेलमा त बढेको छ सङ्क्रमण होइन, अरू धेरैलाई छ, मृत्यु पनि भइसकेको छ, उनको मात्रै यो केस होइन।
होइन। त्यही भएर अब त्यहाँ प्रशासनले पक्कै पनि त्यो त गरिरहेको छ आफ्नो काम गर्ने काम। तर हामीले यहाँ चाहिँ ठ्याक्कै के बुझ्नु पर्यो भन्दाखेरि यस्तो संवेदनशील विषयमा अफवाह फैलाउने काम हामीले गर्नु भएन। कति अनि यो अफवाह
यही विषय चाहिँ किन यति धेरै अफवाह फैलियो सर? यो विषय अलिकति क्लियर पारौँ न।
फैलाउनुको पछाडिको कारण चाहिँ के छ भन्दाखेरि अहिले मान्छे त्रसित छ कोरोनाले गर्दा। त कोरोनाले त हामीलाई भय बढायो, डर बढायो। तपाईँसँग म डराउँछु किनभने तपाईँले गर्दा मलाई कोरोना लाग्छ कि भनेर म तपाईँसँग साथीदेखि साथी भयभीत छ। अहिले डक्टरसँग मान्छे भयभीत छन्, भयभीत थिए नि त तपाईँ एउटा
डाक्टरलाई त अहिले त चेक गर्नै पर्यो भने पनि मान्छे डराउँछ अवस्था छ अहिले।
हो भनेपछि हेर्नुहोस्, अहिले साथीसँग चाहिँ भयभीत छ मान्छे, परिवारका सदस्यसँग पनि भयभीत छ, डक्टरसँग भयभीत छ, अस्पतालसँग मान्छे भयभीत छ, पुलिससँग मान्छे के छ भयभीत छ, सरकारसँग मान्छे के छ भयभीत छ, जोसँग पनि मान्छे के छ अहिले भयभीत छ। त्यही कारणले गर्दाखेरि यो आक्रोश हुनुको पछाडिको कारण पनि डक्टरले गर्दाखेरि मार्यो, किडनी चोर्नको लागि मार्यो, राम्रो हाम्रो उपचार गर्दैन, राज्यले हाम्रोलाई हेरेन, पुलिसले यसो गर्यो, सबैदेखि मान्छेले सबैसँग के छन् भयभीत छन्। भयले चाहिँ के गर्यो अहिले यस्तो रूप लियो। र यो भय बढी बढाउने काममा चाहिँ अलिकति मैले भने नि यो युट्युबले त अलिकति के ठिक, अघि मैले भने नि के ठिक, कुन बुटी हो कुन बुटी होइन भनेर छुट्याउन नसकेको त्यो हनुमान जस्तै त्यस्तै हनुमानहरू छन् केही अभियन्ताले गर्दाखेरि पनि यो अलिकति बढी चाहिने भन्दा बढी यो चर्कियो होइन। त्यत्रो चाहिँ
अभियन्ताहरूलाई चाहिँ कोरोना कतिको लाग्यो होला सर तपाईँको अनुमानमा?
अब त्यो त मैले अनुमान गरेर भन्ने कुरा होइन, यो अनुमान गर्ने उ गर्ने कुरा नै होइन, एकदमै फ्याक्ट र साइन्टिफिक कुरा हो। चेक गर्दा लाग्यो लाग्यो, लागेन लागेन। त्यही भएर अभियन्ताहरूले पनि अलिकति त्यो भूमिका खेले। र अर्को चाहिँ युट्युबका साथीहरूले जसरी अभियन्ताहरूलाई कन्टेन्ट चाहिएको छ, कन्टेन्ट केही न केही गर्नु परेको छ कि। अहिले मैले कुरा गर्दै जाँदाखेरि अहिले यहाँ हेरेँ तपाईँको बिर हस्पिटलमा अस्ति एकजना के बराल नाम कि एउटा अभियन्ता नर्स पनि हुन रे तिनी होइन, त्यहाँ गएर नाचेको थुकेको ट्रमा सेन्टरमा उफ्रेको होइन, एकदमै बवाल गरेको
ट्रमा सेन्टरमा हो त्यो गर्नु मिल्थेन त्यहाँनिर, त्यतिको अवस्था चाहिँ गर्नु नमिल्ने हो त्यो ट्रमा सेन्टर।
कहाँ होइन सब ट्रमा सेन्टरमा त एकदमै नाङ्गो नाच देखाएको छ, तपाईँले भिडियो हेर्नुहोस्।
पीडादायी अवस्था भइसक्यो त गर्नु पनि पर्यो होला नि।
के पीडादायी अवस्था भयो।
सरकारले अब हस्पिटलमा आएर नै घाइतेहरूलाई चाहिँ उठाएर लाने, पक्रने, विभिन्न खालका चाहिँ पुरुष प्रहरीले महिला प्रहरीले उचाल्ने, पछार्ने, यस्तो गरेपछि त्यो अवस्था गर्नु परेन।
अब तपाईँले त्यहाँ तपाईँको अस्ति बिर हस्पिटलमा गएर गेट तोड्ने, त्यहाँ उल्लङ्घा गर्ने गर्दाखेरि के चुप्प लागेर त्यहाँ आगो लाउँथ्यो होला कोही, हिट हुन हाइलाइट हुनको लागि के गर्थ्यो होला, आगो लाउँछु भनेर चाहिँ गएको, त्यहाँ तोडफोड गरेको होइन, जबरजस्ती भित्र छिरेको हो।
हस्पिटलमै आगो लाउने क्षमता छ अभियन्ताहरूको, नेपालको अभियन्ताको? कारण के रहेछ सर?
अघि मैले भने नि अहिले मान्छे के छन् त सन्तुलन गुमाउने अवस्थामा छन् क्या, विक्षिप्त अवस्थामा छन् कोरोनाको कारणले गर्दा। कसैको विश्वास छैन, सरकारसँग पनि विश्वास छैन, डक्टरसँग पनि विश्वास छैन।
होइन, त्यो जुन हस्पिटलमा त्यो खालको चाहिँ क्रियाकलाप गर्नुको पछाडि अरू कुरा त बुझ्यो,
त्यही त एउटा त उनीहरूलाई स्ट्रेन्थ देखाउनु छ, चर्चा हुनु छ, काम धन्दा नै त्यही हो।
स्ट्रङ त सरकारले पनि देखाइरहेछ नि पछिल्लो अवस्थामा।
के देखायो राज्यले?
अब हस्पिटलमै गएर घाइतेहरूलाई चाहिँ समाएर पक्रेर लाने, ड्याम कि ड्याम माइकिङ नगरिकन ड्याम कि ड्याम उठेर लाने, होइन, टाउको फुटालिदिने,
राज्यले त तपाईँको बिहोस भए के बिहोस भए जस्तो गर्ने, हुल्दङ्गा गर्ने, अनि लुक्न भनेर हस्पिटल जाने, अनि फेरि एकछिन पछाडि आउने।
त्यो अभियन्ताहरू घाइते भएका होइनन् त्यसो भने?
अब हेर्नुहोस् न, तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ होइन, त्यही त स्टम्प देखाउने मान्छेहरू भने नि त, त्यो स्टम्प देखाउने मान्छेले त्यो अस्ति बिर हस्पिटलमा त्यस्तो कारणले गर्दा यस्तो भयो त अवस्था।
टाउको फुट्या छ त सर कतिपयको हात खुट्टा भाँच्या छ। त्यो त हाम्रो लागि पनि गरेको छ नि सर, कतिपय अवस्थामा कुलमानको लागि टाउको फुटालेका छन्, हात खुट्टा भाँचेका छन्।
हजुर हजुर
त्यो हामीलाई बिजुली नचाहिने हो र? जुन गोविन्द केसीलाई उचालेर चाहिँ पछारेका छन्, त्यो हाम्रो स्वास्थ्यको लागि होइन र?
राज्य होइन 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 होइन, हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुन विषयमा आन्दोलन गर्ने, आन्दोलन पनि कसरी गर्ने, अहिलेको समय के हो, परिस्थिति के हो, सबै कुरा हामीले के गर्नुपर्छ बुझ्नुपर्छ।
ट्रमा सेन्टरको चाहिँ उक्लै भए हो त्यसो भने।
तपाईँले भन्दा भन्दै मैले अघि एउटा युट्युबको साथ एउटा युट्युबले हालेको भिडियो हेरेँ, त्यहाँ के छ भन्दा किन शनिबारै तिनलाई चाहिँ त्यहाँ जेलबाट चाहिँ बिर हस्पिटल ल्याइयो, अनि किन तिनी शनिबारै मरे? यसको पछाडि खोज्दै जाँदाखेरि आइतबारदेखि चाहिँ एकदमै पानी पर्ने रहेछ, मुसलधारे पानी पर्ने रहेछ। अनि त्यतिखेर त्यो मार्यो मान्छे मार्यो भने चाहिँ अनि आन्दोलन गर्ने मान्छे चाहिँ पानीको कारणले गर्दा आउँदैनन्, अनि यो घटना चाहिँ गुपचुप हुन्छ भनेर शनिबारै चाहिँ एकदमै साइड जुराएर ल्याएर मारेको भनेर एउटा नामै तोकिदिउँ। अन्नपूर्ण के टिभी भन्ने युट्युब च्यानल छ, त्यसले चाहिँ भनेर हालेको छ है।
यस्तो हावादारी कुराको लागि त जनताले पनि त बिस्तारै चाहिँ उहाँले बुझ्दै जानुहुनेछ, एनालाइज गर्नुहुनेछ नि।
यस्तोसम्म हे सुन्नुहोस्, खै कसरी बुझे त? अब यो भिडियो हेर्नुहुन्छ होइन, यहाँ सबै छर्लङ्ग भइसकेको छ।
यही केसको बारेमा हामी बोलिरहेको थियौँ, छुटिसकेको छ नि त।
दुधको दुध पानीको पानी छुटिसकेको छ अहिलेसम्म।
पोस्टमार्टम रिपोर्ट पनि आयो, मर्नुको कारणहरू घाइते बनाएको पनि होइन, के पनि होइन, चोटपटक पनि होइन, होइन भन्ने कुरा आयो। पोस्टमार्टम रिपोर्टले पनि देखायो, अस्पताल आउनुभन्दा मृत्यु भइसकेको थियो भन्ने कुरा पनि देखाइसक्यो, त्यहाँबाट आउँदाखेरि मारेर हिर्काएर ल्याएको केही पनि होइन भनेर सिसिटिभीले पनि देखाइसक्यो। अब यति छर्लङ्ग हुँदाखुँदै पनि मान्छेले विश्वास गर्दैनन्, किनभने त्यही हनुमानकै कुरा आयो कि के फ्याक्ट भन्ने कुरा त साइन्टिफिक रिजन, मेडिकल साइन्स त पढेका छैन नि सबैले, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा यति आइसक्दा पनि, यति मैले भनिराख्दाखेरि पनि मान्छेले विश्वास नगर्ला।
त्यसो भने अन्त्यमा छौँ सर लगभग।
किनभने किन भन्दाखेरि त्यो एउटा इम्प्रेसन परिसक्यो मान्छेमा, सनसनीपूर्ण बनायो। अब त्यो पोस्टमार्टम रिपोर्ट पनि कसैले हेर्दैन, त्यो बारेमा कसैले चर्चा गर्दैन, तपाईँहरूले पनि रिपोर्ट बनाउनुहुन्न, अनि त्यो त बुझ्न पाउँदैनन् उनीहरूले के भयो भनेर। त्यो सुन्नुहोस् न, तपाईँले बुझेर मात्र भएन नि, तपाईँले त बुझ्नुभयो, तर अब यो केसलाई त्यतिकै छोडिदिनुहुन्छ, बढी तपाईँले यसलाई हाइलाइट गर्नुहुन्न, किनभने यो हाइलाइट गरेर भ्युवर पनि आउँदैन, तपाईँले समय खर्च गर्नु।
तर हामीले त बुझिरहेछौँ रिपोर्ट के आयो कसो आयो भन्ने कुरामा त भ्युवरको कुरा मात्रै भएन, पुरानो समाचार भनेको जहिले पनि नयाँ नयाँ नै हुन्छ नि सर।
तपाईँको
नयाँ समाचारलाई फोकस गर्ने हो।
भ्युवरको कुरा गर्नुभयो। एकजना साथी, मेरो भाइ भनौँ, साथी भन्दा पनि ऊ एक वर्ष अगाडि काठमाडौँ आएको थियो, मेरो गाउँको केटो है, भाइ केटो। काठमाडौँ म विदेश जान, खाडी मुलुक जान आँटेको सर भन्यो, पेस गरेको छु, अब एक दुई दिनमा फर्किन्छु गाउँ भन्यो। पेस गर्यो गरेन, के भयो, भिसा लागेन। अनि अस्ति भर्खर उसँग फेरि भेट भयो, उसले त युट्युब च्यानल चलाएको रहेछ, विदेश जान भनेर आएको होइन, त्यो विदेश जाने पैसाले क्यामेरा किनेछ, भर्खरको कुरा है त्यो। म आउँदैछु, तपाईँ आउँदैछु, तपाईँले म भन्छु, म आउँछु, तपाईँले यसलाई कम्प्लिट त सबैलाई भने होइन मैले।
ठिक छ, कतिपयले अब त्यो आफ्नो युट्युब मात्रै खोले होला, प्रेस काउन्सिलमा दर्ता गरेर चलाएको युट्युब पनि धेरै छन् नि सर।
अनि अस्ति त टुप्लो कसर तपाईँको पनि इन्टरभ्यू लिनु पऱ्यो भनेर आयो, के च्यानल तेरो भनेको हेर्दाखेरि त राम्रै गरेको रहेछ। अनि उसले त्यही बिर हस्पिटलको पनि केस हालेछ, भाइ यो के गरेको यार, तिमी त अलिकति पढेको क्लासमेट पनि भन्दा पनि हामीले पढाएको हो कि ट्युसन स्युसन पढाउँथ्यौँ, राम्रै ट्यालेन्ट केटो थियो, के गरेको यार यस्तो पनि गर्नुहुन्छ भनेर भन्दा, सर जब म त्यहाँ भिडभाडमा जान्छु त्यस्तो कन्टेन्टहरू जब खिच्न थाल्छु त्यहाँ म विषयवस्तु देख्दिनँ, पैसा झरेको मात्रै देख्छु, त्यस पनि डलरमा, अनि ती सबै कुरा बिर्सिँदो रहेछु सर म भनेर भन्थ्यो कि।
तर हामीले त देखिन्न नि सर, त्यो कुरा मात्रै हामीले, मैले वीर हस्पिटलको एउटा पनि भिडियो खिचेको छैन है।
त्यस्तै उहाँहरूले तपाईँलाई भने होइन मैले, त्यस्ता धेरै छन् नि।
वीर हस्पिटलमा म गएको पनि छैन, भिडभाडमा म जाँदिनँ पनि। र जुन बहसको विषय हुन्छ त्यो विषयलाई चाहिँ म उत्थान गर्ने प्रयास गर्छु सकभर। हिजो मैले मौसमको गरेको थिएँ, मौसम पूर्वानुमान महाशाखासँग नै मैले त्यहाँको बारेमा बुझेर नै गरेको थिएँ। र कतिपय अवस्थामा अहिले पछिल्लो अवस्थामा युट्युब मिडियाहरू पनि व्यावसायिक भइसकेका छन्, टेलिभिजनलाई च्यालेन्ज गर्ने अवस्था भइसकेको छ र अन्त्यमा छौँ लगभग।
छैन। ल ठिक छ।
यो अवस्था किन आइरहेको छ सर पछिल्लो अवस्थामा? यो देशमा के भइरहेको जस्तो लाग्छ तपाईँलाई?
मैले के भने भन्दा विभिन्न एङ्गलबाट हेरेँ मैले, किन मान्छेमा अविश्वास भयो भन्ने कुरा मैले गरिसकेँ, फेरि दोहोऱ्याउनु परेन। ती परिवारका सदस्यहरू त्यसरी विक्षिप्त हुनु पनि स्वाभाविकै हो होइन, कानुनको विषयमा सबै उनीहरूलाई थाहा छैन होइन, अफवाहमा फैलिए भन्ने कुरा हो। यस्तो अवस्थामा अफवाह फैलाउने मान्छे छन्, तिनीहरूको कुरा सुनेर पनि परिवार भ्रमित भए भन्ने कुरा पनि भयो। अनि त्यो स्टन्टबाजी गर्ने केही अभियन्ताहरू छन् हनुमान प्रवृत्तिका, तिनीहरूले गर्दा पनि यो समस्या सनसनीपूर्ण भयो भने केही युट्युब च्यानलहरू छन् जो कन्टेन्ट हेर्दैनन्, पैसा झरेको मात्रै देख्छन्, विश्लेषण गर्न जान्दैनन्, थम्बनेल मात्रै लेख्न जान्दछन्, अरू लेख्न जान्दैनन्। त्यो कारणले गर्दा पनि यस्तो समस्या आयो। र युट्युबको मात्रै कुरा नगरौँ, मैले चाहिँ अब नामै तोकेर भनौँ है, किनभने हामीले यस्ता विकृतिको बारेमा
र ठोक्को साथ भनिदिनुहोस् त तपाईँले,
भण्डाफोर गर्नुपर्छ। के अरे ऋषि किन म त डराउने नै होइन, सबैभन्दा पहिले यो मिडियाको विकृति, युट्युबको विकृतिको बारेमा खुल्ला रूपमा बोल्ने नेपालको पहिलो मान्छे म हुँ।
के डराउनुहुन्छ तपाईँ? डराउनुहुन्न तपाईँ?
यो मेरो इतिहास हेर्नुहोस् तपाईँले, अरूले यसरी बोलेका छैनन्। मिडियामा आएर युट्युबकै बारेमा जुन युट्युबले विकृति फैलाएका छन् नि त्यसको बारेमा बोल्ने एक नम्बर मान्छे म हो।
तपाईँ टेलिभिजन कर्मी हो कि के हो पहिला त्यसो भए?
म के भन्दै थिएँ भन्दा युट्युबले त गर्यो गर्यो, ऋषि धमला छन् नि एकजना पत्रकार, तिनले उनको परिवार त्यो छोरीलाई ल्याएर इन्टरभ्यू लिए र भावुक भएर उनले के भने भन्दाखेरि उनको छोरी जुन मृत्यु भएका त्यो जयसवालका छोरीहरू, ती जयसवालका दुईटी छोरी, एकजना के अर्को महिलालाई ल्याएर चाहिँ के भयो, एकदमै भावुक भएर उनीहरूको भावनामा बगेर उनले के भन्ने, यो हत्या गरेकै हो, यो हत्यामा हामी पत्ता लगाउँछौँ, यो हत्यारा पत्ता लगाउन हामी सहयोग गर्छौँ भनेर उनले के गरे, त्यसरी भावुक भएर बोले।
हजुर हजुर हजुर, छोरीलाई भन्नाले अलिकति खुलाइदिनुहोस् न। जयसवालका। त्यो त राम्रो कुरा भएन र।
ल हत्या हो त यो, उनले त यो हत्या हो त होइन, हत्या हो त यो, तपाईँलाई म त्यो उनको भिडियो होइन हत्या नै, तपाईँलाई भिडियो देखाइदिन्छु म, उनको भिडियो गरेर हेर्नुहोस्, भरे काटेर हाल्नुहोस्।
सत्य र न्यायको लागि चाहिँ सपोर्ट गर्नु भनेको त हत्या हुन सक्छ भन्ने खालको होला नि त।
त्यो 24 मिनटमा उनले बोलेको 24 देखि 25 मिनटको बिचमा यो हत्या हो, हामी हत्यारा पत्ता लगाउन तपाईँलाई म वचन दिन्छु, म सहयोग गर्छु भनेका छन्। अब त्यो रवि लामी कसरी यो त यस्तो चाहिँ संवेदनशील विषय त्यसै हत्या भन्न मिल्यो?
त्यो गलत भएको
यसले चाहिँ भोलि चाहिँ तपाईँको समाजमा एक किसिमको भोलि बिर हस्पिटल जलेको भए के हुन्थ्यो जनतालाई? ऊ पनि पित पत्रकारिता हो नि त यो। सत्य तथ्य कुरा नबुझिकन, रिपोर्ट नआइकन हावाको भरमा यो हत्या हो भनेर बोल्ने कसैको तागत हुन्छ संसारमा? तर उनले के गरे, बोले। त्यही भएर अहिले पछिल्लो समयमा केही यस्ता युट्युब टेलिभिजनहरू पनि होइन, पत्रकारिता होइन कि युट्युबकारितातिर लागेका छन्। अब मैले सुनिरहेको छु उनले चलाउने जुन प्राइम टेलिभिजन घाटामा छ अरे, अब त्यो पैसा चाहिँ यता युट्युबबाट उठाउने यस्ता फन्डा रचेका पो हुन् कि होइन? तर व्यवहार चाहिँ त्यति गएर रहेछ है, 50-60 हजार जम्मा गएछ पैसा है।
तर जनताको सत्य र न्यायका लागि धेरै घटनाहरू यो मिडियाबाट नै उत्थान भइरहेका छन् नि, अभियन्ताहरूले पनि उठाइरहेका छन् नि यस्तै कुरा।
होइन, यो त एकदम होइन, यस्ता संवेदनशील विषयमा त हामीले जोक होइन नि त यो। अरू विषय राजनीतिक विषयमा जे भने पनि हुन्छ, नेतालाई गाली गर्नुहोस्, जे सुकै गर्नुहोस्, त्यो सरोकारको विषय भएन मेरो लागि।
तर यहाँ पनि ज्यान गएको छ त सर।
तर यो त संवेदनशील विषय हो कि एउटाको कारणले यो घटनाले गर्दा अघि पनि मैले भने नि त्यहाँ हुलदङ्गा भयो, त्यहाँ चाहिँ भोलि
यही घटनाले पोजिटिभ हिसाबले अलिकता डक्टरहरूलाई पनि झकझकायो होला नि त यो विषयले।
कसरी झकझकायो, अहिले चाहिँ रात दिन नभनिकन के गलत होइन होइन होइन
हामीले चाहिँ गलत काम गर्नु हुँदैन रहेछ, राम्रो राम्रो डाक्टरलाई त राम्रै कुरा भयो। कतिपय अवस्थामा
अहिलेको अवस्थामा
गलत कार्य गरेको पनि अवस्थाहरू छ नि।
होइन, गलत ठाउँमा गलत गरेकोलाई त्यस्तो गर्नु सही कुरा हो, यदि गरेको प्रमाण पुग्छ भने। तर त्यहाँ त कुनै पनि गलत केही पनि देखिएन होइन। तपाईँको नेपालीमा एउटा उखान छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै काहीँ काहीँ इतिहासमा कहिलेकाहीँ त्यस्तो घटना घटेको होला। यो सबै ठाउँमा सही, सबै डक्टरले सही सबै ठाउँमा होइन।
यसले झकझकाएन त्यसो भने आम दर्शकलाई चाहिँ खुलस्त पारेन यो घटनाले?
अब त्यसमा त के देखियो त? त्यहाँ कसै डक्टरले केही गरेको दोष त देखिएन। अहिलेको
यो घटनामा देखिएन, ठिक छ, राम्रो भएको छ।
अवस्थामा डक्टरहरू, चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू कति तनावमा छन्, रात दिन काम गरिरहेका छन्, खाने समय छैन, सुत्ने समय छैन, पीडामा भएका बेला त्यहाँ खटिरहेका बेला बाहिर गएर हुलदङ्गा गर्दाखेरि उनीहरूको मनस्थिति कस्तो भयो होला होइन? आम जुन जनताहरूको विश्वास छ बिर हस्पिटलप्रति, मै आफै बिरामी हुँदा जाने भनेको बिर हस्पिटल नै हो।
तर कहिलेकाहीँ त्यहाँ
मलाई चोट पऱ्यो कि परेन होइन? यस्ता कुराहरू त हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। गल्तीलाई ढाकछोप गर्नुपर्छ भन्ने कुरा होइन कि, तर त्यो गल्ती हो होइन भन्ने कुरा त पर्खेर हेर्नु पर्यो नि त। अगाडि नै त्यो हुल्दङ्गा मचाइदिने त्यसले पनि त राम्रो काम त गरेन होइन। त्यो भएको कारणले गर्दाखेरि युट्युबकारिता गर्ने मान्छेहरू होइन, मै हुँ पत्रकार हुँ भन्ने मान्छेहरू, अभियन्ताहरू, हामी आम दर्शकहरूले पनि के गर्नु बुझ्नु पर्यो भन्दा यस्ता व्यथितिले त हाम्रो समाजलाई सही बाटोमा लाँदै लाँदैन त। अहिलेको अवस्थामा अविश्वास छ हामी सबैप्रति होइन। तर
तर केही हदसम्म झकझकायो नि यो विषयले, झकझकाएन?
के झकझक्यायो भन्नुहोस् न, झन् त्यो चाहिँ जुन अफवाह फैलाउने मान्छेलाई त के गर्यो, प्रमोट गर्यो। तपाईँले अहिले सबै युट्युब च्यानलका हेडिङ हेर्नुहोस् के लेखेको छ, कोरोनाको नाममा आँखा तस्करी, कोरोनाको नाममा किडनी तस्करी, सबै कुनै
यो त तपाईँको विज्ञप्ति जहिले आयो हस्पिटलबाट त्यो त सबैले हटायो होला नि सम्भवतः।
हेर्नुहोस् न, अहिले हेर्नुहोस्, यहीँ खोलेर हेर्नुहोस्, कसैले हटाएको छैन, कसैले हटाएको छैन।
कतिपय त्यस्तै मिडियाले नहटायो भने छुट्टै कुरा हो, जसले चाहिँ विज्ञप्ति हेरे त्यसले त हटाउनु पर्ने अवस्था हो खास हो भने
अब त्यसले हेर्दाखेरि त जुन अफवाह फैलाउनेलाई त एकदमै घटाउने मात्र होइन, त्यस्तो त्यो म जलाउँछु, हस्पिटल जलाउँछु, डक्टर मारेर चाहिँ म जेल जान्छु भन्ने फुटेज हाल्ने जति पनि युट्युब च्यानल छन्, टेलिभिजन छन्, त्यसका चाहिँ सबैलाई चाहिँ म यदि हुने हो भने सबैलाई जेल हाल्नुपर्ने कुरा हो, सबैलाई कारवाही गर्नुपर्ने हो।
कारबाहीको दायरामा चाहिँ ल्याउनु पर्ने हो। त्यसो भने अन्त्यमा छौँ सर, कुरा बुझिसकेको छ आम जनताले।
भनेपछि जे बोल्यो मैले बुझेको भए त यस्तो अवस्था आउँदै हुँदैन थियो।
र अब जुन अब ती जयसवालको चाहिँ जो सम्पर्कमा भए ती व्यक्तिहरूलाई चाहिँ अब के कोरोना टेस्ट गराउनुपर्छ अबको दिनमा?
होइन, यो त मैले भन्ने कुरा होइन, सामान्य कुरा हो, यो त मैले भनिराख्नै पर्दैन।
तपाईँको तर्फबाट तपाईँको राय।
परिवारका सदस्यहरू जो चाहिँ छोरी गइन्, उनले आफै हटाइन् होइन, सम्पर्कमा रहिन्, त्यस पछाडि अरू परिवारका सदस्य प्रोटोकललाई हेर्ने हो भने त पक्कै पनि टेस्ट गर्नुपर्ने कुरा हो। उनीहरूको स्वास्थ्यलाई ख्याल गरेर पनि होइन, उनीहरू पनि अब नर्स हुँ भन्छन् उनी होइन, यही पेसामा आउन खोजिरहेको छिन् अथवा यही पेसा चाहिँ धानिरहेकी छिन्, काम गरेकी छिन् होला कुनै कुनै हस्पिटलमा, उनले त बुझ्नु पर्थ्यो कि आवेगमा आउने कुरा होइन होइन यो।
तर आफ्नो परिवारमा त्यस्तो भइसकेपछि आवेश पनि त स्वाभाविक होला नि एक हिसाबले।
होइन बुझेँ मैले, बुझेँ त्यो मानवीय संवेदना हो। मानवीय संवेदनालाई सबैभन्दा बढी कसैले बुझ्छ भने हामी बुझ्छौँ मैले अघि नै उहाँलाई कुरा गरेँ होइन, होइन तपाईँसँग कुरा गरेँ यो विषयमा भनेर नि, बुवा जिउँदो आएर चाहिँ मलाई सपनामा भनेको छ होइन, कहिले चाहिँ ज्योतिषलाई देखाउँदा यस्तो भनेको छ, आँखा झिके 20 लाखको लागि आँखा झिकेर चाहिँ मारे भन्छ, कहिले कहिले त्यहीँबाट मारेर ल्याए भन्छ।
कुरा गर्नुभयो छोरीसँग तपाईँ?
अब तपाईँलाई अर्को भ्रम यहाँ छ के छ भन्दाखेरि जति मान्छे मार्यो त्यति चाहिँ पैसा डब्लुएचओले अथवा नेपाल सरकारलाई दिन्छ अरे, पैसा आउँछ अरे भन्ने अर्को भ्रम छ।
त्यो होइन।
कहाँ WHO त टाँट पल्टेको छ अहिले। त्यो WHO भनेको त संस्था हो होइन, त्यसलाई चाहिँ नेपाल सरकार,
जति जति कोरोना सङ्क्रमितको सङ्ख्या बढी देखायो त्यही अनुसार चाहिँ फन्ड आउँछ भन्ने खालको हल्ला छ नि, त्यो खालको त्यो हल्ला मात्रै हो।
तपाईँ आफै बुझ्नुहोस्, तपाईँ के बुझ्नुहोस् भन्दा WHO भनेको एउटा संस्था हो, त्यो विश्वभरिका देशहरूले उसलाई फन्डिङ गर्छ, त्यही पैसाले ऊ के गर्छ, चल्ने हो। अहिले अमेरिकाले पनि फन्डिङ पैसा दिन सहयोग गर्न छोड्यो, ऊ आफै टाँट पल्टेको छ होइन। अहिले चाहिँ तपाईँको लगभग 10 लाखको हाराहारीमा मान्छे मृत्यु भयो।
हजुर,
10 लाख मान्छेलाई चाहिँ 25-25 लाखको 20-20 लाखको आधारमा दिने भने कति पैसा खर्च हुन्छ? त्यो कसले दिन्छ, कहाँबाट सम्भव छ? अनि त्यो मारेर उसलाई के फाइदा हुन्छ? त्यो 25 लाख के को लागि दिने हो होइन? यसको त कुनै ऊ छैन। मर्दैमा पैसा पाइने हो भने त कुनै के तोक छ?
कुनै तोक छैन यसमा,
कोही मान्छे मर्यो अनि पैसा आउनु के को कारणले, डब्लुएचओले के स्वार्थले दिन्छ?
फन्डिङहरू आउँछ कि भन्ने खालको कुराहरू पनि बाहिर आइरहेका छन्।
त्यो एकदमै अफवाह हो, एकदमै एकदमै अफवाह हो होइन।
तपाईँले क्लियर पारिदिनु भयो। अन्त्यमा के भन्नुहुन्छ सर?
यस्ता अफवाहको पछि पनि नलागौँ, अनावश्यक कुरा पनि नगरौँ। एकले अर्कालाई अविश्वास बढ्दै गएको छ, दूरी बढ्दै गएको छ, यो दूरीलाई कम गरौँ। यो सोसियल मिडिया, यो पत्रकारिता गर्ने मान्छे पनि सचेत हौँ, राज्यले पनि यस्ता व्यक्तिहरूलाई निगरानीमा राख्नु पर्यो। अभियन्ता हुँ भन्दै बेहोस हुँदै जाने, स्टन्ट देखाउने होइन, हनुमान मान्छे, हनुमान प्रविधिका मान्छेहरूलाई पनि अलिकति के गर्नु पर्यो, त लगाउनु पर्यो राज्यले होइन। तपाईँहरू त मैले त यो विषयमा त्यति त्यस्तो अनावश्यक टिप्पणी गरिनँ, त्यो रिपोर्टिङ गरिनँ भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यति आइसकेपछि, यति छर्लङ्ग भइसकेपछि पनि मान्छेले अझै पनि के गर्दैन, विश्वास गर्दैन। यो भनेको चाहिँ के हो त, एकदमै ठुलो अशिक्षा हो, कमजोरी हो होइन। अनि चाँडो चाहिँ हामी भ्रमको पछाडि पर्छौँ, चाँडो चाहिँ राम्रा कुराहरूभन्दा पनि नराम्रा कुराहरू चाँडो सनसनीपूर्ण हुन्छ। अब अहिले सनसनीपूर्ण के हुनुपर्थ्यो थाहा छ? यो चाहिँ सबै अफवाह रहेछ, किडनी चोर्ने पनि होइन रहेछ, आँखा झिक्ने पनि होइन रहेछ।
त्यो त क्लियर भइसक्यो नि, धेरैजनालाई क्लियर।
सुन्नुहोस् सुन्नुहोस्, होइन अहिले यो सनसनीपूर्ण चाहिँ अहिले सोध्नुहोस् पछाडि गएर तपाईँले कुनै कोही व्यक्तिलाई बाटो हिँड्दै हिँड्दै गरेको मान्छेलाई क्लियर छैन त्यो मान्छे होइन।
त्यो त अब उहाँले चाहिँ त्यो युट्युबमा हेर्नु भएन होला, अरूले भनेको हिसाबले सुन्नुभयो होला सम्भवतः।
हो हो बुझेँ बुझेँ बुझेँ।
जसले युट्युबहरू हेर्नुहुन्छ, जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ, उहाँले त क्लियर चाहिँ सुन्नुभयो सम्भवतः।
हामीले यसलाई त प्रायोरिटीमा राखेर चाहिँ समाचार बनाउनु पऱ्यो नि त। अब जसरी पहिले एउटा युट्युबको च्यानलले त्यही घटनालाई चाहिँ 5 देखि 7 वटा भिडियो हालेको छ नि, हेर्नुहोस् तपाईँ गएर। तर अब अहिले जुन तपाईँको पोस्टमार्टम रिपोर्ट आयो, फुटेज आयो, त्यो तपाईँको सिसी क्यामेराको चाहिँ फुटेज आयो, त्यो फुटेज हेर्न मैले धेरै खोज्नु पऱ्यो हिजो बेलुका। एकदमै कमले मात्रै हालेको छ, हेरेँ एकदमै कमले मात्रै हालेको छ, सबैले हालेको छैन, एकदमै रेयर है।
हेर्नुभयो,
अब नहालिसकेपछि त आम पहुँचमा पुग्दैन, अनि मान्छेमा त्यो धारणा नै के हुँदैन, ए यो यस्तो रहेछ है भन्ने सत्यता नै थाहा हुँदैन। त्यो अघि म के भन्दै थिएँ भन्दा जसले पहिले यो सनसनीपूर्ण बनायो नि त्यसलाई त के गर्नु पऱ्यो भन्दाखेरि यो पहिलेका सबै कुराहरू त एकदमै के रहेछ, गलत रहेछ। पोस्टमार्टम रिपोर्टले त त्यस्तो केही पनि भनेन, चोटपटक पनि भनेन।
सच्याउँदै लानु पर्यो समाचार बनाउनेहरूले।
एकदमै समाचार बनाउनु पऱ्यो, प्राथमिकतामा राख्नु पऱ्यो यो कुरालाई, ताकि बुझाउनु पऱ्यो आम व्यक्तिलाई, ताकि जुन भ्रम छ मरेपछि मान्छे चाहिँ किडनी चोर्छ, आँखा चोर्छ होइन। अब यो किडनी भनेको आँखा भनेको चाहिँ मोबाइलको चाहिँ ब्याट्री चेन्ज गरे जस्तो हो, सिम कार्ड
यो प्र्याक्टिस यो भारततिर चाहिँ भएको भन्ने सुन्नमा आएको छ, तपाईँले कतिको बुझ्नु भएको छ यो विषय?
होइन होइन होइन, एकदमै अफवाह हो है, एकदमै अफवाह हुन् सबै फैलाउने भनेको। एकदमै इन्डियामा एउटा के चौधारी राय चौधारी भन्ने रहेछ, त्यो फटा रहेछ। पछि मैले हेर्दै जाँदाखेरि ऊ नेपालमा पनि आएको थियो एकचोटि मेमोरी ट्रेनिङ दिन भनेर, त्यसकै पछि लागेर चाहिँ नेपालका केही भन्नेहरू हनुमानहरू चाहिँ उसकै कुरालाई सपोर्ट लिँदै चाहिँ कराउँदा रहेछ होइन। र त्यो मान्छे चाहिँ फटा हो, अनावश्यक हल्ला गर्यो होइन। त्यस्ता त तपाईँको एमिनेसन गरेर पनि त्यस्ता चाहिँ भिडियोहरू बनाएका प्रशस्त छन् कि। त्यो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ गलत रहेछ है, यसरी मान्छे पैसा आउने पनि होइन रहेछ, किडनी चोर्ने पनि होइन रहेछ, कोरोना लाग्दाखेरि मान्छे चाहिँ एकदमै समय छोटो समयमा पनि मृत्यु हुँदो रहेछ, जोखिम बढी हुँदो रहेछ दीर्घ रोगीहरूलाई होइन, बेलैमा उपचार गर्नुपर्दो रहेछ होइन भन्ने लगायतका कुराहरू। अनि समाजमा चाहिँ यसरी अफवाह फैलाउनु हुँदो रहेछ, यसले चाहिँ ठुलो असर गर्दो रहेछ समाजमा र भोलि हिंसा हुन सक्छ। मलाई त सबैभन्दा ठुलो डर चाहिँ के छ भन्दा यो युट्युबको कारणले गर्दा भोलि जातीय युद्ध पो होला कि, जातीय हिंसा पो होला कि होइन, त्यस्तै ती विध्वंसता पो होला कि, ठुलो तोडफोड पो होला कि भन्ने कुरा चाहिँ देखियो कि झन् झनै झनै हिजो त्यो अवस्थामा पुगेको थियो, आक्रोशित थियो नि भिडहरू होइन।
होइन? यस्तो अवस्थामा फेरि के हुन्छ एकदमै।
यो अस्वाभाविक नै थियो।
अब हेर्नुहोस् त, त्यहाँ चाहिँ तपाईँको कस्ता बोली बोलेको छ, त्यो डक्टरलाई, त्यहाँको स्वास्थ्यकर्मीलाई कति चोट पुर्याउने काम गरेको छ तपाईँको, यस्तो उस्तो
हामी त स्वास्थ्य कर्मीलाई, स्वास्थ्य क्षेत्रमा सम्बन्धित व्यक्तिलाई त सम्मान गर्छौँ, हामी हृदयदेखि नै सम्मान गर्छौँ।
हो
अब जुन कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ, नेपालमा लकडाउन हुन्छ कि भन्ने खालको अनुमान गरेको छ।
हुने सम्भावना भइसक्यो एकदमै।
लकडाउनको आवश्यक देख्नुहुन्छ तपाईँ?
अब यहाँ चाहिँ मृत्यु बढिरहेको छ, सङ्क्रमित बढिरहेको छ होइन। यसरी छोटो छोटो समयमा मान्छे अस्पताल पुर्याउन नपाउँदै मृत्यु भइसकेको छ, भयावह स्थिति आएको छ। तपाईँ भेन्टिलेटरै छैन नेपालमा, काठमाडौँमा भेन्टिलेटर आइसियु नै छैन अहिले,
भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छैन भन्ने कुरा सुन्नु आएको छ नि, नभएको कारणले नै नराखिया हो त?
एकदमै प्याक छ। तपाईँले चाहिँ तपाईँको पाउँदै पाउनुहुन्न, त्यहाँ गएर बेडै पाउनुहुन्न, आइसियु पाउनुहुन्न, भेन्टिलेटर पाउनुहुन्न। अब तपाईँलाई भोलि सङ्क्रमण भयो भने अस्पतालमा बेड पाउनुहुन्न, तपाईँले घरमै छटपटाएर मर्ने पर्ने अवस्था आउन सक्छ। अनि यस्तो अवस्थामा त के गर्नु पर्यो भन्दाखेरि यस्ता भ्रमका पछाडि लागेर हुल्लङ्गा गर्दै जानु भएन।
के भन्नुहुन्छ अन्त्यमा आम नागरिकलाई सचेत हुनका लागि?
त्यहाँ चाहिँ तपाईँको कति कोरोना सर्यो होला, सङ्क्रमित भयो होला, त्यो बाबु छोरीले बाबुलाई छोई आई मिडियालाई चाहिँ बोली होइन, तपाईँहरू पनि त्यहीँ जानुभयो, अरू गए, तपाईँहरू मसँग इन्टरभ्यू आउनु भएको छ, सङ्क्रमण भने कसरी फैलिने हो नि त। भोलि त यो त भुसको आगो जस्तो एकदमै सनसनीपूर्ण भयावह स्थिति आउन सक्छ। त्यो भएर सचेत त हुनु पऱ्यो नि त, जोगिनु हुनु पऱ्यो नि त। त्यो भएर हामी अहिलेको सङ्कटको अवस्थामा छौँ, हामी जोग्यौँ, अफवाहको पछाडि नलागौँ, संवेदनशील हुौँ, सन्तुलित हौँ होइन। हनुमान प्रवृत्तिका मान्छेले भनेको कुरा सही हो भनेर पछि लाग्नु आफैमा हाम्रो के हो त, कमजोरी हो। कागले कान लाग्यो भन्दैमा कागको पछाडि नदौडियौँ, अहिलेको आवश्यकता नै त्यही हो।
हस्, धन्यवाद यहाँलाई सर।
हुन्छ, धेरै धेरै धन्यवाद।